एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रतिनिधि सभामा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथिको बुधबारबाट प्रतिनिधिसभा बैठकमा छलफल सुरु भएको छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि, खानेपानी, कृषि, भूमि व्यवस्थापन तथा सहकारी र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको छ। प्रतिनिधिसभामा विनियोजन विधेयक 2075 अन्तर्गत विभिन्न मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफल शनिबार बाहेक आगामी असार 6 गतेसम्म चल्नेछ। छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रालयका मन्त्रीले असार 7, 8 र 10 गते जवाफ दिने सम्भावित कार्यसूची संघीय संसद सचिवालयले तयार गरेको छ। विनियोजन शीर्षकमाथिको छलफलका लागि दलीय आधारमा सांसदलाई समय प्रदान गरिएको छ। छलफलमा भाग लिँदै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै मुसलमानले संविधान कार्यान्वयन नभई समृद्धिको यात्रा पूरा नहुने भएकोले त्यसतर्फ हेक्का राख्न सुझाव दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले भ्रष्ट र गुण्डाहरूलाई समाप्त पार्ने चेतावनी दिनुभएको छ। गृहमन्त्री थापाले भ्रष्ट र गुण्डागर्दी गर्नेहरूको नामावली सहितको सूचना गृह मन्त्रालयमा उपलब्ध गराउन पनि उद्योगी व्यवसायीलाई आह्वान गर्नुभएको छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घको दोस्रो साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै उहाँले समृद्धि चाहने हरेकले भ्रष्ट र गुण्डागर्दी गर्नेलाई समाप्त पार्ने सरकारको अभियानमा साथ दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले उद्योगहरूको समृद्धि र विकासको लागि सरकारले सुरक्षाको उचित व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 33 किलो सुन तस्करी र भरिया सनम शाक्य हत्याको घटनाको छानबिनको काममा गृह मन्त्रालयको छानबिन समितिले काठमाडौँ उपत्यकाका विभिन्न 6 स्थानमा रहेका बाजेको सेकुवामा सिलबन्दी गरेको छ। समितिले रेस्टुरेन्ट सञ्चालक चेतन भनिने चेतनाथ भण्डारीको पनि सङ्गठित सुन तस्करीमा संलग्न रहेको र तस्करीबाट आर्जित रकम रेस्टुरेन्टमा प्रयोग भएको दावी छ। सुन तस्करीमा लगानी गरेको आशंकामा प्रहरीले रेस्टुरेन्टका सञ्चालक भण्डारीको सम्पत्ति र बैंक खाता रोक्का गरिसकेको छ। सुन तस्करी काण्डमा भण्डारी फरार प्रतिवादी हुन्। भण्डारी तस्करी गिरोहका नाइके चुडामणि उप्रेती गोरेका आफन्त हुन्। भण्डारी उप्रेतीका भान्जा नाता पर्छन्। बाजेको सेकुवा नाममा भण्डारीको स्वामित्व रहेका 5वटा र उनका सालो सञ्चालक रहेको एउटा गरी 6वटा होटलमा अनुसन्धान समितिले कारोबार रोक्का गर्दै सिलबन्दी गरेको हो। उपत्यकामा बाजेको सेकुवा नामका 10वटा होटल सञ्चालनमा छ। प्रधानमन्त्री केपी शर्मा ओली असार 5 गते चीनको भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणबारे परराष्ट्र मन्त्रालयले औपचारिक पुष्टि गरेको छ। असार 5 देखि 10 गतेसम्म हुने भ्रमणबारे चिनिया विदेश मन्त्रालयले पनि औपचारिक रूपमा जानकारी गराएको छ। चिनिया प्रधानमन्त्री ली खछ्याङको निमन्त्रणामा हुन गइरहेको भ्रमणका क्रममा काठमाडौँ र रसुवागढी केरुङ रेलमार्गको सम्भाव्यताको विषयमा सहमति हुनेछ। यस्तै चीनसँग यसअघि भएका सहमतिको प्रोटोकलमा पनि हस्ताक्षर हुनेछ भने केही नयाँ योजनामा एमओयु हुने बताइएको छ। बेजिङमा रहँदा प्रधानमन्त्री ओलीले Nepal China business forum, र केही थिङ्क ट्याङ्क समूहलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङ लगायत उच्च राजनैतिक नेतृत्वसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। ओलीले चीनको स्वशासित क्षेत्र तिब्बतको पनि भ्रमण गर्नुहुनेछ। नेपाल पत्रकार महासंघले राज्य आफैले सिङ्गो पत्रकारिताको हत्या गर्ने षड्यन्त्र गरिरहेको आरोप लगाएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले राज्य आफै पत्रकारिताको हत्या गर्न लागि परेको आरोप लगाउनु भएको हो। बुधबार ललितपुरमा आयोजित डिफेन्डिङ जर्नलिजम नामक पुस्तक विमोचनमा उहाँले राज्य आफै मिडिया चलाउने खुलेआम निर्णय गरेर पत्रकारिताको हत्या गर्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै सचेत रहन पत्रकारहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा वरिष्ठ पत्रकार प्रतीक प्रधानले केपी ओली नेतृत्वको वर्तमान सरकारले पत्रकारितामाथि अङ्कुश लगाउने कोसिस गरिरहेको अनुभूति आफूलाई भइरहेको सुनाउनुभयो। उहाँले पत्रकारले सामाजिक सञ्जालमा समेत आलोचनात्मक टिप्पणी गर्ने अवस्था नरहेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रतिनिधि सभाका सभामुख र उपसभामुखबारे सत्तापक्ष र प्रतिपक्ष बीचको विवाद गहिरिँदै गएको छ। यसअघि विभिन्न फोरमहरूमा सभामुख र उपसभामुख मध्ये एक सत्तापक्ष र एक प्रतिपक्षको हुनुपर्ने भन्ने टीका टिप्पणी हुने गरेको भए पनि पछिल्लो समय प्रतिनिधि सभामा नै प्रवेश गरेको छ। बुधबारको बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी नै चल्यो।
Hot News Express.
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र भिन्ना भिन्नै दल हुँदा प्रतिनिधि सभाको सभामुख र उपसभामुख चयन भएको थियो। त्यसैले यी दुवै पद दुई दलले भागबण्डा लगाएका थिए। जसअनुसार सभामुख तत्कालीन माओवादी केन्द्र र उपसभामुख तत्कालीन एमालेको भागमा परेको हो। तर दुवै दलबीच एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि दुवै पदमा एकै पार्टी हुनु हुँदैन भन्ने आवाज उठ्दै आएको छ। यसअघि विभिन्न फोरमहरूमा उठ्ने उक्त विवादले प्रतिनिधि सभा बैठकमा प्रवेश पाएको छ। बुधबारको बैठकको विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान अनुसार सभामुख र उपसभामुख भिन्न भिन्न दलबाट चयन हुनुपर्ने प्रावधानको कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएपछि बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच चर्काचर्की नै भयो।
सम्माननीय सभामुख महोदय, त्यहाँले अहिले दुईटा दल मिलेर एउटा दल भइसकेको अवस्थामा यो कानुनी व्यवस्थाको कार्यान्वयनका लागि सभामुख र उपसभामुख मध्ये फरक दलको जुन प्रबन्ध हुनुपर्ने व्यवस्था नेपालको संविधानले गरेको छ, यो कानुनी व्यवस्थाको कार्यान्वयन होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत सबै सम्बन्धित पदाधिकारीहरूको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, एउटै पार्टीका सम्माननीय सभामुख र माननीय उपसभामुख बन्न नमिल्ने भन्ने कुरा भएको कारणले यतापट्टि म ज्यादै गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु र यो कानुनी व्यवस्थाको कार्यान्वयन होस्।
नेपालको संविधानको धारा 91 को उपधारा 2 उपधारामा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ भन्ने उल्लेख छ। सत्तापक्षका सांसद खगराज अधिकारीले सभामुख र उपसभामुखको हैसियत दल विशेषको नभई स्वतन्त्र भएको उल्लेख गर्दै तत्कालीन एमाले र माओवादी केन्द्रका सांसदहरूले सभामुख र उपसभामुखमा निर्वाचित भएपछि दल परित्याग गरी स्वतन्त्र हैसियतमा रहेको दावी गरे।
बारम्बार यो प्रश्न उठ्यो, जो पराजित हुनुभयो मान्य सदस्य उहाँले पनि विगतमा यो हाउसमा उठाउनुभयो। त्यस कारणले हामी संसदीय अभ्यास र प्र्याक्टिसलाई र संविधानलाई मान्छौँ भने संविधान कार्यान्वयन भइसक्यो र संविधान अनुसार नै उहाँहरू निर्वाचित हुनुभयो र हामी जय पराजयबाट यो अवस्थामा आइसक्यौँ। जब निर्वाचित हुनुभयो सभामुख महोदय र उपसभामुख महोदय, अनि उहाँहरू कुनै दलसँग सम्बद्ध हुनुहुन्न। बारम्बार यो हामीले यो कुरा उठाइरहँदा संसदमा माफल उडाएको हुन्छ। सभामुख महोदय, यस्ता कुराहरू उठ्नुहुन्न भन्ने म निवेदन गर्न चाहन्छु।
अधिकारीको भनाइ सकिए लगत्तै प्रतिवाद गर्न माइक समाई उभिएका कंग्रेसका सांसद देवप्रकाश तिमिल्सिनालाई सभामुखले समय दिएनन्।
त्यसपछि काङ्ग्रेसकी पार्वती डीसी चौधरी, अतहर कमाल मुसलमान, भरत शाह लगायतले संविधानको कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराए। विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न रोस्टममा पुगेका सांसद अतहर कमाल मुसलमानले संविधान कार्यान्वयनको सुरुवात सदनबाट नै हुनुपर्ने भन्दै सभामुख र उपसभामुख पदको सवालमा काङ्ग्रेसका प्रमुख सचेतकले बोल्दै गर्दा सत्ता पक्षबाट सांसदहरू बीचमा भनाभन हुने अवस्था सृजना हुनु गलत भएको बताए। मुसलमानले यस्तै हुने हो भने आगामी दिनमा सदन सञ्चालन हुन अप्ठ्यारो हुनेतर्फ सचेत गराए। उनले आफूहरूले उठाएको सवाल पद प्राप्तिको विषय नभई न्याय र सिद्धान्त तथा संविधान कार्यान्वयनको विषय भएकाले गम्भीरतापूर्वक ग्रहण गर्न सत्तापक्षको ध्यानाकर्षण गराए।
संविधान कार्यान्वयन नभइकन समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन र संविधान कार्यान्वयनको विषय जहाँसम्म छ यो सदनबाट सबैभन्दा पहिला सुरु हुनुपर्छ। यदि सत्ता पक्षबाट यस विषयमा सांसदहरूको बीचमा भनाभन हुने अवस्था सिर्जना भयो भने भोलिका दिनमा सदन चल्न पनि अप्ठ्यारो हुन सक्ने कुराको जानकारी पनि गराउन चाहन्छु।
त्यसैगरी सांसद भरत कुमार शाहले उत्कृष्ट प्रजातान्त्रिक मुलुकमा पनि सभामुख र उपसभामुख भिन्न दललाई दिने चलन रहेको भन्दै प्रजातान्त्रिक पद्धति अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद प्रकाश रसाइलीले सभामुख र उपसभामुख संविधानले गरेको व्यवस्था अनुसार हुनुपर्छ भन्दा सांसदहरूप्रति आरोप प्रत्यारोप हुने अवस्था सृजना हुनुले राम्रो सन्देश नजाने भन्दै कानून र संविधानमा उल्लेख भएको प्रावधान कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद पार्वता डीसी चौधरीले सभामुखभन्दा विधि र पद्धति अनुसार चल्नुपर्नेमा जोड दिइन्। प्रतिनिधि सभाका सभामुख र उपसभामुखको विवाद बिस्तारै चुलिँदै गएको छ। बुधबारको सांसद बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको प्रस्तुतले यस विवाद सजिलै बैठान हुने छाटकाट छैन। त्यसैले यो विवादलाई अन्त्यका लागि संविधानको प्रावधानलाई अनुसरण गर्न आवश्यक छ। ABC reporter Ved Bahadur Gurung, Kathmandu.
Hot News Express.
काठमाडौँको मुटुमा रहेको पुरातात्विक महत्त्व बोकेको रानी पोखरीले अब भने पुनर्निर्माणको गति लिने भएको छ। विवादै विवादले पुनर्निर्माण बिचैमा स्थगित भएको रानी पोखरीको नयाँ नक्सा तयार गरी निर्माणका लागि समन्वय समेत भइसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
Hot News Express.
प्राचीन मल्लकालीन इतिहाससँग जोडिएको रानी पोखरी नेपालको स्मारिका संरचनाको प्रतीकको रूपमा लिने गरिन्छ। तत्कालीन राजा प्रताप मल्लले छोरा चक्रवतेन्द्रको निधनपछि शोकाकुल रानीको शोक मेटाउन स्थापना गरिएको नेपाली इतिहास छ। तर 2072 को भूकम्पले भत्किएको रानी पोखरी पुनर्निर्माणको काममा भने विवादै विवाद बढ्यो, जसका कारण भूकम्प गएको 2 वर्षभन्दा बढी समय हुँदा पनि रानी पोखरीको स्वरूप सुक्खा चौरमै बदलिएको छ। रानी पोखरी नेपाली इतिहासको मौलिकतालाई समेट्ने ऐतिहासिक महत्त्व बोकेको नेपाली कलाको धरोहर हो। यसले मल्लकालीन सभ्यताको प्रतिनिधित्व गर्दछ। 2072 को भूकम्पले यी धरोहरको स्वरूप नै परिवर्तन गरिदियो। काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको समन्वयमा पुनर्निर्माण हुने भनिएको रानी पोखरी पटक पटक विवादित बन्दै गयो। विवादले अघि बढ्न नसकेको रानी पोखरीको पुनर्निर्माणले अब भने गति लिने भएको छ। रानी पोखरी पुनर्निर्माण प्रक्रियालाई पूर्णता दिन काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले समिति बनाएर काम अघि बढाएको थियो। अन्ततः लामै समयपछि भए पनि पुरातत्व विभाग र काठमाडौँ महानगरले रानी पोखरी निर्माणको नक्सामा सहमत भएका छन्। पुरातत्वले नक्सा तयार गरेर पनि पुनर्निर्माणका लागि सहमति भएको जनाएको छ। सबै मापदण्डभित्र बसेर नक्सा अनुसार पोखरीको निर्माण आवश्यक रहेको पुरातत्व विभागको सुझाव छ।
पुनर्निर्माणको लागि ड्रइङ डिजाइन पठाइसकेको छ र त्यसैको आधारमा, त्यही ड्रइङ डिजाइनको आधारमा चाहिँ इस्टिमेट गरी पुरानै स्वरूपमा चाहिँ बनाउने छ। अब त्यस्तो किसिमको कुनै विवाद आउँछ जस्तो लाग्दैन, त्यसकारण चाहिँ अब निरन्तर रूपमा काम चाहिँ सुरु हुन्छ। त्यसमा जो जस्तो कम्पनी भए तापनि त्यसको चाहिँ ड्रइङ डिजाइन अनुसार गएमा जसले पनि चाहिँ गर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि दक्ष कारिगरहरू राखेर खास गरी काठमाडौँमा चाहिँ विशेष गरी त्यस्ता परम्परागत काम गर्नेहरूको चाहिँ कारिगरहरूको या चाहिँ त्यो जान्नेहरूको कमी छैन। उनीहरूलाई चाहिँ प्रयोग गरेर गर्न सकियो भने, ड्रइङ डिजाइन अनुसार गइयो भने जुन ठेकदारले पनि जसले चाहिँ अब चाहिँ त्यो काम गर्न सक्छ।
भूकम्प गएकै वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीबाट शिलान्यास गरी 2073 वैशाख 10 देखि ठेकेदार कम्पनी वर्ल्ड वाइड काडेल K&KGJVलाई 7 करोडमा जिम्मा दिएको थियो। तर ठेकेदारले रानीपोखरीमा कंक्रिटको संरचना बनाउन थालेपछि त्यसको सर्वत्र विरोध भयो। संरचना भत्काउन, प्याराफिटमा ग्रिनरी बनाउन, पोखरी सफा गर्न, वरिपरि पैदल मार्ग बनाउन र ढुङ्गा लगाउने जस्ता काममा 2 करोड 30 लाख रुपैयाँ खर्च भइसकेको महानगरले जनाएको छ। करोडौं रुपैयाँ रानीपोखरीको माटोमा मिलाइसकेपछि भएको सहमतिपछि अब हुन लागेको नयाँ निर्माणले भने पुरानै स्वरूपको रानीपोखरी तयार हुनेछ। पोखरीको नक्सा तयार भइसकेको छ। अब बाहिरी भागका नक्साङ्कन पनि एक साताभित्र पूरा हुनसाथ टेन्डर आह्वान गरी पुनर्निर्माणको काम सुरु गर्ने महानगरपालिकाको तयारी छ। सबै कुरा नयाँ र महँगो नै भए पनि पहिलेकै हाराहारीमा बजेट लाग्ने महानगरको अनुमान छ।
अब ढुङ्गा प्रयोग नगर्ने भनेको छ। अब साबिकै चाहिँ तपाईँको जम्मै इँटाहरूमा र तेलिया इँटाहरूदेखि लिएर दाचियाप्पा, महाप्पा भन्ने इँटाहरूको चाहिँ परम्परागत इँटाहरू छ, त्यो अलि यो ओर्डिनरी इँटाभन्दा अलि महँगो हुन्छ। अहिले यति नै आउन सक्छ भन्ने अनुमान चाहिँ हामीले गरिसकेका छैनौँ होइन। मोटामोटी चाहिँ पहिलेको खर्च भएको पैसा जुन छ 11 करोडको ठेक्का हुँदाखेरिको केही काम त भइसकेको छ नि, त्यो भइसकेको काम हामीले 2 करोड 30 लाख त हाम्रो पेमेन्ट पनि भइसकेको छ होइन। मन्दिरको भाग पुरातत्व विभागले आफैले बनाउँदैछ, त्यो पैसालाई हामीले घटाउँदाखेरि मोटामोटी चाहिँ साबिककै कस्टमा आउला, यो चाहिँ थप खर्च जस्तो देखिन्छ होइन।
पहिले विवाद आएकोले यो पटक सबै सरकारवाला निकायसँग छलफल र सहकार्य गरी काम भएकोले रानीपोखरी निर्माणले गति लिने महानगरको विश्वास छ। पोखरीको मौलिकतालाई मध्यनजर गरी अन्य स्थानको सम्पदा निर्माणमा काम गरेका कर्मीहरूसँग पनि सल्लाह र समन्वय गरिरहेको महानगरपालिकाले जनाएको छ।
हामीले अहिले चाहिँ पब्लिकको चासो, मिडियाको चासो, पुरातत्व विभागको चासोलाई नै मध्यनजर गरेर परम्परागत शैलीको, परम्परागत सामग्रीको, परम्परागत सिपको प्रयोग गरेर नै रानी पोखरीको निर्माण हुन्छ। भक्तपुरमा पनि त्यो सिद्ध पोखरी त्यही चाहिँ शैलीमा निर्माण गरेको भन्ने कुराहरू आएको छ। पाटनमा पनि एउटा चाहिँ त्यहाँ उसमा पोखरी चाहिँ त्यही किसिमले त्यही टेक्नोलोजी अप्नाएर बनाएको भन्ने कुरा आएको छ होइन। त्यहाँ प्रयोग भएको सामान र त्यहाँ काम गर्ने जुन मिस्त्रीहरू हो उहाँहरूसँग हामी कन्सल्ट गर्छौँ होइन, उहाँहरूको राय सुझाव पनि लिन्छौँ, उस्तै परे उहाँहरूलाई नै प्रयोग गर्ने गरी हामी काम अगाडि बढाउँछौँ।
धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको रानीपोखरी विगत 3 वर्षदेखि पुनर्निर्माणको पर्खाइमा छ। 3 वर्ष अगाडि नै पुनर्निर्माणले गति लिएको भए पनि पुरानै सामानहरू र पुरानै शैलीमा रानीपोखरीको निर्माण गरिनुपर्छ भनेर काम रोकिएको थियो। अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाको अग्रसरतामा पुरातत्व विभाग र नागरिक समाजसँगको पनि समन्वयमा रानीपोखरीको निर्माणका लागि काठमाडौँ महानगरपालिकाले नेतृत्व गरिरहेको छ र अबको एक साताभित्रमा नक्सा तयार हुने र चाँडै नै रानीपोखरीको पुनर्निर्माणको काम सुचारू हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। अब रानीपोखरीको पुनर्निर्माणले कतिको गति लिन्छ त्यो भने भोलिको दिनले देखाउनेछ। क्यामेरा पर्सन रजित टकुका साथमा एबीसी रिपोर्टर निम्लकी शेर्पा, काठमाडौँ।
Hot News Express.
Russia विश्वकपको चर्चाले विश्व प्रभावित भइरहेको छ। अहिले फुटबलमय वातावरण अझै तात्नेछ जब रसिया र साउदी अरेबियाले विश्वकपको 21औं संस्करणको सुरुवाती खेल खेल्नेछन्।
Hot News Express.
अबको केही घण्टाभित्रै रुसको राजधानी मस्कोमा खेलकुदको महाकुम्भ मेलाको औपचारिक सुरुवात हुँदैछ। मस्को स्थित लुस्किनी रङ्गशालामा जेठ 31 गते बेलुका 8 बजे विश्वकप फुटबलको 21औं संस्करणको उद्घाटन खेल हुँदैछ। 400 मिलियन डलरको लागतमा 80,000 दर्शक क्षमता भएको लुस्किनी रङ्गशालामा उद्घाटन खेलका लागि आयोजक रुस र साउदी अरेबिया प्रतिस्पर्धामा उत्रनेछन्। मस्कोवा नदीको किनारमा रहेको लुस्किनी रङ्गशालाको नाम 1990 को पुनर्निर्माणअघि सेन्ट्रल लेनिन रङ्गशाला थियो। 1982मा भएको युएफ कप अन्तर्गतको अन्तिम 16को खेलमा घरेलु टोली स्पार्टक मस्को र नेदरल्यान्डको हार्लिम क्लब बीचको खेलमा दुर्घटना हुँदा 66 जनाको मृत्यु भएको तितो इतिहास रहेको यो स्टेडियमले सन् 2018बाट नयाँ इतिहास रच्न गइरहेको छ। 14 जुन अर्थात् यही बिहिबार स्थानीय समयअनुसार 3:30 बजे विश्वकपको उद्घाटन समारोह हुनेछ।
उद्घाटन सत्रमा 500 भन्दा बढी स्थानीय नृत्यकार तथा गायकहरूको प्रदर्शन हुनेछ। कार्यक्रममा प्रसिद्ध गायक रबी विलियम्सले दर्शकहरूलाई गीतको माध्यमबाट मनोरञ्जन दिलाउनेछन्। हरेक संस्करणका विश्वकप फुटबलले विश्वभरका फुटबल प्रेमीहरूबीच एउटा छुट्टै रौनक र उत्साह प्रवाह गर्ने गरेको छ। रसियामा हुन गइरहेको विश्वकपमा 5 पटकको विश्वकप विजेता ब्राजिलदेखि पटक पटकका विश्वकप विजेता टिमहरू तथा नवउदयमान टिमहरू उपाधि रक्षाको लागि तयारी अवस्थामा छन्। विश्वकपको महाकुम्भ सुरु हुनै लाग्दा विश्वकप उपाधिबारे भने सबैको आआफ्नै कल्पनाहरू रहेका छन्। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। महेश छेत्री ट्विटवालमा लेख्छन्, कङ्ग्रेसीलाई जति सुशासन कसैलाई चाहिएको छैन वाम सरकारबाट। कङ्ग्रेसी सरकारको पालामा त राम राज्य नै थियो जस्तो गरे है। सानो सानो कुराको मिनमेख निकालेर यसरी कराउँछन्, मानव देश नै उथल पुथल भयो। पालो आउँछ सबैको, किन यसरी आत्तेको? ओमकुमार थापा ट्विटवालमा लेख्छन्, हामी दुध भन्दै किनेर खाइरहेका थियौँ, त्यसमा त लुगा धुने सोडा पो मिसाइएको रहेछ। तरकारी र फलफुल त विषादीको भण्डार नै हो। खाद्य पदार्थ कुनै बाँकी छैन होला मिसावट नभएको। विष बेचेरै पैसा कमाउनेहरू ऐसको जीवन जिउँदैछन्, तर जीवन बेचेर जिउनेहरू पल पलमा मारिँदैछन्। के सरकार नभएको देश नेपाल नै हो? ट्विटवालमा मनिष झाको पोस्ट यस्तो छ, गृहमन्त्री अपहरण, बलात्कार र हत्याको कुरा गर्दैनन्, तर ठेकेदार र विद्युत कटौतीको कुरा गर्छन्। भौतिक पूर्वाधार र यातायात मन्त्री ठेकेदारको लापरवाहीको कुरा नगरी रोड पर्मिटको मात्र चर्चा गर्छन्। असल विधि बिना समृद्धि सम्भव छैन सरकार। ट्विटवालमा अजय दासको पोस्ट यस्तो छ, नेकपाको मूल सरकार, कङ्ग्रेसको छाया सरकार, विप्लवको समानान्तर सरकार अनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सरकारै सरकार भएको देशमा आम जनता त कता हो कता हैट। र ट्विटवालमा सुबी यसो लेख्छिन्, अमेरिकामा युवाहरू सरकार चलाउँछन्, बुढाहरूलाई पेन्सन दिन्छन्। नेपालमा बुढाहरू सरकार चलाउँछन्, युवाहरूलाई टेन्सन दिन्छन्। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।